ललीता निवास जग्गा घोटालामा 289 प्रतिवादी कायम गरेर मुद्दा दायर गरे पनि बिगो माग दावी भने 239 जनालाई मात्रै गरिएको छ। प्रतिवादी नम्बर 1मा रामकुमार सुवेदी, दोस्रोमा माधवी सुवेदी र तेस्रोमा शोभाकान्त ढकाल रहेका छन्। उता पूर्व मन्त्रीदेखि व्यापारी घरानाका मानिसहरूलाई बिगो दावीसहित मुद्दा दर्ता भएको छ। पूर्व मन्त्री समेत मुछिएको उक्त प्रकरणमा 6 अर्बदेखि 42 लाखसम्म बिगो दावी गरिएको छ। विजय कुमार गच्छदारलाई 10 करोड 51 लाख भन्दा बढी बिगो दावी गरिएको छ। उनलाई सरकारी जग्गामा व्यक्तिको नाममा सारेको आरोप छ। त्यस्तै पूर्व मन्त्री चन्द्रदेव जोशीलाई 63 करोड 10 लाख बिगो दावी सीआईबीले गरेको छ। पूर्व मन्त्री डम्बर श्रेष्ठलाई सोही कसुरमा 10 करोड 51 लाख भन्दा बढीको बिगो दावी गरिँदा पूर्व राज्यमन्त्री सञ्जय कुमार शाहलाई पनि सोही बिगो दावी गरिएको छ। उता पूर्व सचिव दीप बस्नेत विरुद्ध पनि सोही रकम बराबरको बिगो दावी गरिएको छ। पहिलो नम्बरमा कसुर चलाएका रामकुमार सुवेदीलाई झुटो कागज गरी सरकारी जग्गालाई व्यक्तिको नाममा बनाएको कसुर छ। उनलाई 6 अरब 84 करोड भन्दा बढीको दावी गरिएको छ। उनकै पत्नी माधवी सुवेदीलाई 2 अर्ब 88 करोड भन्दा बढीको बिगो दावी गर्दा तेस्रो नम्बरमा रहेका शोभाकान्त ढकाललाई 6 अर्ब 84 करोडको बिगो दावी गरिएको छ। यस्तै भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङलाई 4 अर्ब 91 करोडको बिगो दावी सीआईबीले गरेको छ।